सबैलाई स्वागत छ। आज हामी कर्मको एउटा यस्तो शक्तिशाली कथामा डुब्न जाँदैछौँ जसले भाग्य र पश्चातापको अर्थ नै बदलिदिन सक्छ। यो कथा एउटी महिलाको हो। उनको पुरै जिन्दगी दुःखै दुःखले भरिएको थियो। यस्तो लाग्थ्यो मानव सुख भन्ने कुरा उनको लागि बनेकै थिएन। तर किन? आखिर उनले यस्तो के गरेकी थिइन् र यति धेरै दुःख भोग्नु पर्यो? के यो सबै संयोग मात्र थियो वा यसको पछाडि कुनै गहिरो रहस्य लुकेको थियो? ल, कथाकी पात्र हुन् इन्दु, एक सामान्य केटी। तर उनको भाग्य यस्तो चम्कियो कि उनको विवाह राजा सूर्यप्रतापसँग भयो। छोरा जन्मिएपछि त झन के चाहियो र? 6 वर्षसम्म उनको जीवन एउटा सुन्दर सपना जस्तै थियो। तर त्यो सपना धेरै समय टिकेन। उनको भाग्यले यस्तो कोल्टे फेर्यो कि उनको जीवनमा दुःखको आँधी नै आयो। सोच्नुहोस् त, राजासँग विवाह गरेको 6औं वर्षमा उनलाई दरबारबाट निकालियो, 7औं वर्षमा वेश्यालयमा बेचियो अनि त्यसको 15 वर्षपछि उनले त्यही वेश्यालयमा आफ्नै छोरालाई ग्राहकको रूपमा भेटिन्। सबैभन्दा पहिलो धोका त उनलाई सौताबाट मिल्यो, एउटा झुटो षड्यन्त्र, अनि राजाले उनलाई दरबारबाट निकालिदिए। अझै दुःखको कुरा, उनको छोरालाई उनीबाट खोसेर राखियो। सहारा खोज्दै उनले एक व्यापारीसँग दोस्रो विवाह गरिन्, एउटा नयाँ सुरुवातको आशामा। तर त्यो मान्छे झनै निर्दयी निस्क्यो। उसले इन्दुलाई धोका दिएर एउटा वेश्यालयमा बेच्यो। वर्षौं बित्यो, उनको दुःखको कुनै सीमा रहेन। तर सबैभन्दा दर्दनाक क्षण त त्यो थियो जब उनको आफ्नै छोरो, जो अब एक राजकुमार भइसकेको थियो, उनलाई नचिनेर ग्राहक बनी त्यहीँ आइपुग्यो। अन्तत त्यो नर्कबाट उनी मुक्त भइन्, तर उनले शान्ति खोजिनन्। बरु उनको मनमा एउटा प्रश्नले डेरा जमायो र उनी त्यसैको जवाफ खोज्न लागिन्। उनको यात्रा पनि अनौठो थियो। जब जब कोही सहारा दिन आउँथ्यो, भाग्यले त्यसलाई पनि खोसेर लैजान्थ्यो। हरेकचोटि आशाको किरण देखिन साथ निराशाको अँध्यारोले त्यसलाई छोपिहाल्थ्यो। यही निरन्तरको दुःखले उनलाई त्यो एउटै प्रश्नको उत्तर खोज्न झनै बाध्य बनायो। अनि एक दिन उनले एउटा आदिवासी समुदायका ज्ञानी वृद्धलाई बिन्ती गरिन्, मलाई भन्नुहोस्, मेरो जीवनमा यति धेरै दुःख किन छ? मैले यस्तो के पाप गरेकी थिएँ? मलाई मेरो पूर्वजन्म हेर्ने विधि सिकाइदिनुहोस्। आखिर के थियो त उनको त्यो विगतमा जसको सजाय उनले यो जुनीमा पाइरहेकी थिइन्? आउनुहोस् हेरौँ। जब उनले ध्यानमा आफ्नो पूर्वजन्म हेरिन्, उनले जे देखिन् त्यो विश्वास गर्नै नसकिने थियो। उनको अहिलेको दुःखको कारण यो जन्ममा होइन, अघिल्लो जन्ममा थियो। उनी पहिले मञ्जरी नामकी एक महिला थिइन् र आज इन्दु बनेर मञ्जरीले गरेको पापको ऋण तिरिरहेकी थिइन्। र त्यो ऋण एउटा सङ्ख्यासँग जोडिएको थियो, 15। आखिर के थियो यो 15को रहस्य? सत्य निकै भयानक थियो। पूर्वजन्ममा मञ्जरीलाई सन्तान नभएकोमा यति धेरै पीडा र ईर्ष्या थियो कि उनी अन्धो भएकी थिइन्। अनि एउटा तान्त्रिकको बहकाउमा लागेर उनले एउटा अक्षम्य पाप गरिन्। उनले 15 जना निर्दोष बालबालिकाको बलि दिएकी थिइन्। हो, कर्मको लेखाजोखा भनेको यही हो। उनको यो जुनीको हरेक दुःख, हरेक आँसु त्यो 15 निर्दोष बालबालिकाको रगतको मूल्य थियो जुन उनले चुकाइरहेकी थिइन्। जब उनी ध्यानबाट बाहिर आइन्, आफ्नो अपाङ्ग शरीरमा फर्किन्, उनी टुट्नुपर्ने हो होइन? तर उनी टुटिनन्, किनभने अब उनलाई कारण थाहा थियो र उनले पीडाको होइन, पश्चातापको बाटो रोजिन्। उनले बुझिसकेकी थिइन्, उनले 15 ज्यान लिएकी थिइन् र अब प्रायश्चित गर्नका लागि उनले हरेक जीवको ज्यान बचाउनुपर्छ। हिँड्न नसके पनि उनी घिस्रिँदै जंगलमा जान्थिन्, काँडामा फसेको सर्पलाई बचाउँथिन्, घाइते ब्वाँसुको सेवा गर्थिन्। आफ्नो बाँकी जीवन उनले हरेक प्राणीको सेवामा समर्पित गरिन्। त्यसो भए इन्दुको यो अविश्वसनीय कथाबाट हामीले के सिक्न सक्छौँ त? यसका पाठहरू एकदमै स्पष्ट छन्। हामीले गरेको काम चाहे राम्रो होस् वा नराम्रो, त्यसको फलबाट भाग्न सकिँदैन। ईर्ष्या र रिस भनेको विष हो जसले विनाश मात्र निम्त्याउँछ र साँचो मुक्ति सजायबाट भागेर होइन, निस्वार्थ सेवा गरेर मात्र मिल्छ। र अन्तमा यो कथाले हामीलाई एउटै कुरा भन्छ, कर्म चाहे राम्रो होस् वा नराम्रो, आज नभए भोलि त्यसको फल भोग्नै पर्छ। अब एउटा प्रश्न आफैलाई सोध्ने बेला आएको छ। यदि हाम्रो आज हिजोको कर्मको फल हो भने हामी भोलिको लागि आज कस्तो कर्म गरिरहेका छौँ?
यदि यहाँहरूलाई यो प्रस्तुति मन पर्यो भने कृपया लाइक गरिदिनुहोला र यस्तै अरू कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।